छोडेर हुन्न हो, ऊ बाउ हो, कसले होइन भनेको छ र? अर्को कि बाउ बनेर आउनु पर्यो नयाँ, होइन? ऊ बाउ हो, बाउ आफ्नो ठाउँमा बस्नु पर्यो, आफ्नो काम गर्नु पर्यो के। त्यो छोराको लोगन्ते भएर झोला बोकेर छोरो कहाँ कहाँ जान्छ जाने, अनि छोरो काम गरेर खाएको, छोरोले सबले मन पराएको, सबले सपोर्ट गरेकोमा पनि बाउको कारणले गर्दा डिस्टर्ब भइरहेछ, बाउको कारणले सबले हात निकाल्छन्, यो चाहिँ ग्यारेन्टी हो। सचिनको आमा सचिनलाई लिएर उसको त्यो सचिनको बुवासितै बस्दाखेरि, त्यो भाइसित पूर्ण भाइसितै बस्दाखेरि नै, बाउ आमा छोरोसँगै बस्दाखेरि नै अर्को केटी बिहा गरेर चाहिँ त्यो पनि अर्काको श्रीमती ल्याउन चाहिँ हुने। अनि उसले अर्काको श्रीमती आफ्नो स्वास्नी सौता बन्न आइसकेपछि कोही पनि नारीले, एउटा नारीले आफ्नो श्रीमानसित अर्को श्रीमती भएको हेर्न सक्छ, मिल्न सक्छ? त्यो पनि सचिनको मम्मीको त दुईटा बच्चा भइसकेको थियो, दुईटा भाइ बहिनी थिए, सचिन र सचिनको बहिनी भन्ने। पक्का मान्छे जस्तो कुरा गर्ने, कहिले बच्चा जस्तो कुरा गर्ने, कहिले चाहिँ कस्तो कस्तो टाइपको अलिकति के हावा खुस्किया मान्छे हो कि जस्तो जस्तो टाइपको कुरा गर्ने के। एउटा मेरो पनि सहारा चाहियो, मेरो श्रीमानले म हुँदाहुँदै त अर्को श्रीमती ल्यायो भने यो श्रीमानबाट मलाई के भरोसा विश्वास र यसले मलाई भोलि अरू योभन्दा ठुलो धोका दिन्छ भनेर उहाँ आफ्नो सुरक्षाको लागि केटा खोजेर बिहा गरेर जानुभयो, होइन? गइसकेपछि को को मान्छेलाई त आफ्नो गाउँठाउँको मान्छेलाई त आफ्नो गाउँको एउटा केटो, एउटा बच्चा, एउटा प्रतिभा, एउटा केटी, एउटा मिडियामा आएको भाइरल भएको सबले मुख मुखमा नाम लिएको सुन्दाखेरि कस्तो गदगद हुन्छ, भेट्न पाए नि हुन्थ्यो, देख्न पाए नि हुन्थ्यो जस्तो हुन्छ भने ऊ त आमा हो, 10 महिना पेटमा बोकेर पाएको आमा हो, 50 जना केटासित गयो नि ऊ त आमा हो नि, उसको अधिकार कसले हनन गर्न सक्छ? बोलेको त त्यो हिजो अस्ति मिडिया भनेर क्यामेरा भन्नेको कुरा थाहा नभएको र क्यामेराको अगाडि जाने भनेको पनि बाघको अगाडि चाहिँ गएर उभिने जस्तो मान्छेले आज दुई चारजना युट्युबले, दुई चारजना शुभचिन्तकले, दुई चारजनाले सचिनलाई माया गरेर सचिनको बिचरा एउटा कलाको इज्जत गरेर सम्मान गरेर उसलाई सचिनलाई चाहिँ नि इज्जत दिए, स्थान दिए भनेर उसको मजबुरीको फाइदा र उसको चाहिँ नि उसलाई ब्ल्याकमेल गरेर, छोरालाई ब्ल्याकमेल गरेर मिडियाहरूको चाहिँ नि नकारात्मक चाहिँ फाइदा उठाएर गलत युज गर्न मिल्छ? एउटा लोई मान्छेले बिहा गरेर घरमा दुईवटा स्वास्नी भइसक्यो, एउटा त हिँडी पनि सक्यो बस्न नसकेर, अब म अर्की पनि श्रीमती ल्याउँछु, तँलाई म यहीँ गोदिदिन्छु भन्ने एकदम पुरा त्यो राक्षसी पारा एउटा हुन्छ नि, कस्तो त्यो फिल्ममा भिलेन जस्तो टाइपको क्यारेक्टर के उहाँको, त्यस्तो त्यो त गर्नु भएन नि। त्यो दुई चारजना मिडियाले युट्युबले माया गरे भनौँ न, एउटा उहाँको एउटा बच्चाको लागि, छोराको लागि, उसको कलाको लागि, उसको प्रतिभाको लागि गऱ्यो भनेर उसको अरू परिवारले ब्ल्याकमेल गर्न पाइन्छ? मिडियालाई चाहिँ त्यसरी खेलौना बनाउन पाइन्छ? दर्शक श्रोतालाई बेकुफ युज भएको गलत भयो, उहाँको तरिका गलत भयो, उहाँ गलत होइन, गलत तरिका भयो के। म मिडिया भनेको के पनि होइन भन्ने, त्यही मिडियाको भजाएर चाहिँ खाने, त्यही छोरोले गीत गाएर अब स्कुलमा पढ्न हालेको बच्चालाई एउटा एउटा बहाना गराएर सुटिङमा लिएर जाने, अनि सुटिङको मान्छेहरूले, फिल्म सुटिङको मान्छेले, म्युजिक भिडियोको मान्छेले पैसा दिएन भनेर भन्ने, अनि पढ्न लागेको विद्यार्थीलाई पढ्न दिने हो, छुट्टी भएको दिन लिएर आउने हो, पैसा दिन्छौ भने हामी ल्याउँछौँ, होइन भने हाम्रो बच्चा ल्याउनु भन्ने हो नि त। आफू लिएर जाने अनि दिनभरि कमाइ गरेको 2-4 हजार भए पनि लिने होला, अनि यताउति खर्च देखाउने होला, अनि बेलुका गएर चाहिँ उहाँ आफ्नो हिसाबले मोजमस्ती गर्ने हो कि अथवा उहाँको आफ्नो अन्त कतै काम छ कि त्यो त भगवान् जान्नु होइन। तर मैले भनेको त्यो बच्चाको पैसा आधा ठिक छ घर व्यवहारमा लगाउनु, उसको घरमा भाडा तिर्नु पर्ला, अरू परिवारको अरू खर्चहरू होला, तर आधा त उसको भविष्यको लागि एउटा ब्याङ्क ब्यालेन्स।
दर्शकवृन्द नमस्कार, म फेरि पनि उपस्थित भएको छु। मेरो साथमा आज मसँग कुराकानी गर्नको लागि को हुनुहुन्छ भनेर तपाईँहरूले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। संगम भण्डारी कला क्षेत्रको विगत लामो समयदेखि कला क्षेत्रमा रहेर आफ्नो चाहिँ परिचय छुट्टै पहिचान बनाउँदै आउनुभएकी संगम भण्डारीसँग छु र विशेष गरी पछिल्लो समय विवादमा रहेको सचिन परियार र उसका बाबा तेजेन्द्र परियार अनि उहाँको घर परिवारको समस्यालाई लिएर छोटो कुराकानी हामी आज गर्नेछौँ। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदम आराम। सम्पूर्ण यो दर्शकहरू, यो च्यानल हेरेर बस्नुभएका दर्शकहरूलाई, देश विदेशमा बस्ने मेरा प्यारा दाजुभाइ दिदीबहिनी आदरणीय दर्शकहरूलाई संगम भण्डारीको 10 हात जोडी नमस्कार।
पछिल्लो समय विवादमा रहेको सामाजिक सञ्जाल त अत्यन्तै हेर्नुहुन्छ यहाँले, मलाई थाहा छ होइन। तपाईँले अभिनय गर्नुभएको कञ्चन गीत रिलिज पनि भयो, त्यसमा सँगै तपाईँसँगै चाहिँ काम गर्ने कलाकार भएर आएका एक तेजेन्द्र परियार नाम गरेका व्यक्ति यति बेला विवादमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
ढिला नगरिकन त्यतिबाट जाउँ न, प्रसङ्ग कस्तो लाग्दैछ तपाईँलाई? सामाजिक सञ्जालमा यी सामग्रीहरू, युट्युबमा आएका सामग्री हेर्दाखेरि कस्तो लागिराखेको छ अहिलेको परिवेशमा?
मैले चाहिँ अस्ति हाम्रो कञ्चन भाइको र अनिसाको बारेमा एउटा गीत बनेको थियो, एकदम राम्रो ट्रेन्डिङमा गयो त्यो गीत, कञ्चन सम्बन्धी गीत बनेको थियो। त्यसमा चाहिँ मैले अनिसाको आमाको क्यारेक्टर गर्ने मौका पाएको थिएँ, आमाको भूमिका हो। त्यो बेलामा चाहिँ एउटा पुलिसको क्यारेक्टर गर्ने, पुलिसको अभिनय गर्ने चाहिँ हाम्रो सचिन परियारको बुवा हुनुहुन्छ, ड्याडी, उहाँ भाइ आउनु भएको थियो। अनि मैले त्यो सुटिङको दौरानमा मैले दिनभरि उहाँलाई भेटेँ, सँगै थियौँ हामीहरू।
अनि त्यहाँ भेट्दाखेरि मलाई चाहिँ उहाँ कस्तो लाग्यो भने नि, उहाँ भर्खर यो मिडियामा कला क्षेत्रमा आएको होइन, उहाँ त वर्षौँदेखिको अनुभव भएर आएको मान्छे जस्तो गरेर उहाँले मलाई त्यो उहाँले अरू अरूसित यसो कुरा गरेको ओरेको उहाँको व्यवहार देखेर मैले त्यस्तो पाएको थिएँ उहाँसित होइन। अनि मैले सोचेको थिएँ अब सायद अब यस्तो राम्रो हुनुहुँदो रहेछ यो उसको सचिनको बुवा, त्यही भएर सचिन चाहिँ यहाँसम्म आएको रहेछ, अब यसको भविष्य राम्रो होला यो भाइको सचिनको भन्ठानेको थिएँ। अनि पछि त एक्कासी मैले मिडियामा चाहिँ सचिनको मम्मीले चाहिँ मेरो छोरालाई भेट्न पाउनु पर्यो भनेर त्यो आइसकेपछि अनि मैले हरेक इन्टरभ्यूहरू उसको आमाको, उसको बुवाको, सचिनको अपडेट हुँदै हुँदै जाँदाखेरि मैले के पाएँ भनेदेखि अनि सचिनको बुवाले सचिनको आमा सचिनलाई लिएर उसको त्यो सचिनको बुवासितै बस्दाखेरि, त्यो भाइसित पूर्ण भाइसितै बस्दाखेरि नै, बाउ आमा छोरोसँगै बस्दाखेरि नै अर्को केटी बिहा गरेर चाहिँ त्यो पनि अर्काको श्रीमती ल्याउन चाहिँ हुने। अनि उसले अर्काको श्रीमती आफ्नो स्वास्नी सौता बन्न आइसकेपछि कोही पनि नारीले, एउटा नारीले आफ्नो श्रीमानसित अर्को श्रीमती भएको हेर्न सक्छ, मिल्न सक्छ? त्यो पनि सचिनको मम्मीको त दुईवटा बच्चा भइसकेको थियो, दुईवटा भाइ बहिनी थिए, सचिन र सचिनको बहिनी भने। मेरो जहाँसम्म अन्दाजले यस्तो लाग्यो मलाई, त्यो दुईवटा सौता सौताको बिचमा कुरा मिलेन। अनि त्यहाँ माथि त्यो कुरा मिलाउने भन्ने श्रीमान उहाँ पनि आफैमा बचपना। मैले त्यो दिन सुटिङमा नि हेरेँ, उहाँको एक्टिभिटिज हेरेँ मैले दिनभरि। म उहाँ सुटिङमा बस्दाखेरि उहाँ चाहिँ कहिले परिपक्व मान्छे जस्तो कुरा गर्ने, कहिले बच्चा जस्तो कुरा गर्ने, कहिले चाहिँ कस्तो कस्तो टाइपको अलिकति के हावा खुस्किया मान्छे हो कि जस्तो जस्तो टाइपको कुरा गर्ने, के एउटा गुणै छैन कुराकानी गर्ने एउटा हुन्छ नि मान्छे भएर। एउटा कलाकारहरू त्यहाँ त्यत्रो युनिटै पुरै छ होइन, उहाँको चाहिँ आफ्नै पाराले ए सचिनको बाउ हो नि म, चिनेनौ मलाई भनेर त्यहाँको लोकल मान्छेहरूलाई पनि भन्दै हुनुहुन्थ्यो उहाँ। मैले यसो विचार गरेँ, सचिनको बाउ हो मलाई चिनेनौ भन्ने उहाँले होइन नि, सचिनको बुवा तपाईँ हो, सचिनको जस्तो को बाउ बन्नु पाउनु भएको तपाईँ सचिन जस्तो छोरो जन्माउनु भयो भनेर दर्शक श्रोताहरूले भने पो राम्रो त। उहाँ त आफै म त सचिनको बाउ हो बाउ हो भन्दै त्यहाँ पनि त्यो रेस्टुरेन्टमा बसेर त्यहाँ हामी खाँदा ओर्दा पनि त्यहाँ कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर पनि मलाई लागेको थियो बिचरा भर्खर भर्खर आउनुभएको, उहाँलाई अब छोरा अब राइजमा आएको, भाइरल भइराखेको, छोराले राम्रो उन्नति प्रगति गरेको, बिचरा उहाँले चाहिँ थाहा नपाएकोलाई पनि नभएको श्रोता दर्शकहरूलाई पनि चिनाउनु भयो होला भनेर एक किसिम चाहिँ मलाई मनमा नै हाँस उठी पनि राखेको थिएँ, एक किसिमले चाहिँ म हेरिराखेको थिएँ उहाँलाई होइन। भनेपछि अब दिनभरि त्यहाँ हामी भनौँ न 8-9 घन्टा जति नै थियौँ, बिहानदेखि बेलुकासम्म नै हामी सँगै थियौँ सुटिङ नसकिन्जेलसम्म भने। अनि मलाई चित्त नबुझेको कस्तो भने एउटा नारीले अर्को नारीलाई, एउटा महिलाले अर्को महिलालाई सौता भएको र आफ्नो श्रीमानसित आएर एउटा आफू बराबरको अधिकार लिन आएको, आफ्नो दुईवटा बच्चा भइसकेको अर्काको श्रीमती ल्याएको भनेपछि त्यहाँ बिचमा उहाँहरूको कुरा नमिलिसकेपछि सहन नसकेर बिचरा त्यो महिला बाध्य भएर सचिनको आमा मेरो पनि सहारा चाहियो, मेरो श्रीमानले म हुँदाहुँदै त अर्को श्रीमती ल्यायो भने यो श्रीमानबाट मलाई के भरोसा विश्वास र यसले मलाई भोलि अरू योभन्दा ठुलो धोका दिन्छ भनेर उहाँ आफ्नो सुरक्षाको लागि केटा खोजेर बिहा गरेर जानुभयो होइन। गइसकेपछि को को मान्छेलाई त आफ्नो गाउँठाउँको मान्छेलाई त आफ्नो गाउँको एउटा केटो, एउटा बच्चा, एउटा प्रतिभा, एउटा केटी, एउटा मिडियामा आएको भाइरल भएको सबले मुख मुखमा नाम लिएको सुन्दाखेरि कस्तो गदगद हुन्छ, भेट्न पाए नि हुन्थ्यो, देख्न पाए नि हुन्थ्यो जस्तो हुन्छ भने ऊ त आमा हो, 10 महिना पेटमा बोकेर पाएको आमा हो, 50 जना केटासित गयो नि ऊ त आमा हो नि, उसको अधिकार कसले हनन गर्न सक्छ? उसको बाउले अहिले ऊ त अर्कासित गइसक्यो कि भनेर उसको आमा त हो नि, ऊ 10वटैसित गए पनि उसले चाहिँ बाउले चाहिँ उसको आमासित बस्दा बस्दै अर्को श्रीमती बिहा गर्न हुने, अनि उसको आमा चाहिँ अर्को केटासित जाने बित्तिकै आमा र छोराको बच्चा र आमाको के सम्बन्धै कट हुन्छ त? अनि मलाई यो कुरा चाहिँ चित्त बुझेन। त्यही भएर जति सक्दो छिटो अब उनीहरूले चाहिँ नि यो सचिनको लागि यदि सचिनको आफ्नो आफन्त परिवार छ र मिडिया शुभचिन्तक छ भने सचिनलाई चाहिँ एउटा राम्रो होस्टेलमा राख्ने र कानुनले, न्यायले, अदालतले के भन्छ, होस्टेलको पैसा तिर्ने, होस्टेलले जिम्मा लिइसकेको छ, हाम्रो इन्द्रेणीले दिइसके, कृष्ण काफ्ले भाइले हाम्रो गरिसक्नु भएको छ, कर्णेलले, कृष्ण कर्णेलजीले जिम्मा लिइसक्नु भएको छ। भोलि अरू सङ्घ संस्था पनि आउनु होला। एउटा यस्तो राम्रो प्रतिभालाई हाम्रो कलाकर्मीहरूले कला क्षेत्रबाट, साङ्गीतिक क्षेत्रबाटै एउटा राम्रो स्कुल, बोर्डिङ होस्टेललाई जिम्मा लगाएर उसको आमाले नि भेट्न पाउनु पर्ने, बाउले नि भेट्न पाउनु पर्ने, तर उसको पढाइलाई, उसको जिन्दगीलाई डिस्टर्ब हुनु भएन, त्यो भन्न म चाहिँ चाहन्छु।
र पछिल्लो समय चाहिँ तेजेन्द्र परियार जो सचिनको बाबा हुनुहुन्छ, उहाँले अलिकति घमण्डपन देखाउनु भयो भनेर सोसियल मिडियामा धेरै नै कमेन्ट आइरहेको छ। तपाईँले हेर्दाखेरि पनि उहाँ चाहिँ सुपरस्टार जस्तो व्यवहार गर्नुभयो भनेर पनि भन्नुभयो।
अनि के बोलेको त त्यो हिजो अस्ति मिडिया भनेर क्यामेरा भन्नेको कुरा थाहा नभएको र क्यामेराको अगाडि जाने भनेको पनि बाघको अगाडि चाहिँ गएर उभिने जस्तो मान्छेले आज दुई चारजना युट्युबले, दुई चारजना शुभचिन्तकले, दुई चारजनाले सचिनलाई माया गरेर सचिनको बिचरा एउटा कलाको इज्जत गरेर सम्मान गरेर उसलाई सचिनलाई चाहिँ नि इज्जत स्थान दिए भनेर उसको मजबुरीको फाइदा र उसको चाहिँ नि उसलाई ब्ल्याकमेल गरेर, छोरालाई ब्ल्याकमेल गरेर मिडियाहरूको चाहिँ नि नकारात्मक चाहिँ फाइदा उठाएर गलत युज गर्न मिल्छ? एउटा लोनी मान्छेले बिहा गरेर घरमा दुईवटा स्वास्नी भइसक्यो, एउटा त हिँडी पनि सक्यो बस्न नसकेर, अब म अर्की पनि श्रीमती ल्याउँछु, तँलाई म यहीँ गोदिदिन्छु भन्ने एकदम पुरा त्यो राक्षसी पारा एउटा हुन्छ नि, कस्तो त्यो फिल्ममा भिलेन जस्तो टाइपको क्यारेक्टर के उहाँको, त्यस्तो त्यो त गर्नु भएन नि। त्यो दुई चारजना मिडियाले युट्युबले माया गरे भनौँ न, एउटा उहाँको एउटा बच्चाको लागि, छोराको लागि, उसको कलाको लागि, उसको प्रतिभाको लागि गऱ्यो भनेर उसको अरू परिवारले ब्ल्याकमेल गर्न पाइन्छ, मिडियालाई चाहिँ त्यसरी खेलौना बनाउनु पाइन्छ, दर्शक श्रोतालाई बेकुफ बनाउनु पाइन्छ? म यो क्वेसन गर्न चाहन्छु, के बोलेको त्यस्तो? त्यस्तो पनि बोल्ने हो त? ती भएको श्रीमतीलाई म कुटिदिन्छु रे, त्यही श्रीमतीलाई चाहिँ म तँसित जिन्दगी बिताउँछु भनेर अर्काको भएको बिहा गरे, अर्का घर बिगारेर चाहिँ आफ्नो श्रीमती बनाउनु लिएर आउने, अनि भएको श्रीमती चाहिँ छोडेर बिचरा हिँड्ने, उसलाई पनि देखि नसक्ने, अनि उसले 10 महिना पेटमा बोकेर पाएर हुर्काएर त्यत्रो बनाएको छोरोको चाहिँ कमाइ चाहिँ खाने, अनि उसैलाई चाहिँ श्रीमतीलाई नारीलाई चाहिँ नि अवहेलना गर्ने, गाली, त्यस्तो मान्छे त एक्लै बस्ने नि, किन श्रीमती लिएर बस्ने? जसलाई नि कुटिदिने, जसलाई नि मारिदिने। र त्यो आमा बाउहरू रोको, त्यो आमा बाउको कति आँसु लाग्छ, त्यस्तो पनि गर्नुहुन्छ। आज आमा बाउलाई धरधरी रुवाएको, भोलि त्यो छोरा र छोरीले आफूलाई पनि रुवाउँदैनन्। सचिनको बाउलाई के गरेको थियो सचिन? अहिले पो सानो छ त, मुख बन्द गर्ला, दुई चार थप्पड हान्ला, केही डर धम्की त्रास देखाउला, भोलि पर्सि उसको कतिन्जेल मुख थुन्ने, कतिन्जेल उसको आँखा बन्द गर्ने? यो त एकदम सरासर गलत भयो। हाम्रो मिडियाको साथीभाइ दाजुभाइलाई पनि म यही भन्छु, यस्तो सचिनको बुवा जस्तो मान्छेहरूलाई यो पहिल्यैबाट चाहिँ तपाईँहरूले चाहिँ नि एउटा लिमिटमा राख्नु, लिमिटभन्दा माथि गएपछि जहिले पनि आफ्नो ठाउँमा जो पनि रहनुपर्छ क्या। छोरोको प्रतिभा भएको थियो, छोरोलाई पो उ गर्ने, तपाईँहरू बाउलाई पनि सँगसँगै लिएर गएर चाहिँ नि जहाँ तहीँ उसलाई छोरोलाई भन्दा बाउलाई बढी चाहिँ नि हाइलाइट गरिदिने, अनि बाउका कुरा राखिदिने। यस्तो कुराले गर्दाखेरि अनि आज मिडियामा चाहिँ अरू राम्रो उहाँ सचिन जस्तै अरू आउने मान्छेहरूलाई मिडियाले हेर्ने र दर्शकहरूले हेर्ने र कोही मान्छे पनि सहयोग गर्न अघि बढ्दैन नि। यस्तो भएपछि त जसले सहयोग गर्यो उसैको हात काटिदिने, जसले हेल्प गर्यो उसैको चाहिँ नाक काटिदिने, यस्तो पनि हुन्छ तरिका वाहियात यो।
तेजेन्द्र परिवारलाई कला क्षेत्रमा लिएर आउनु नै मिस्टेक भयो भन्नु खोजेको हो तपाईँ?
होइन, कसैले कसैलाई रोकेर छेकेर छेकिँदैन, रोकिँदैन। मिस्टेक भएको होइन, तर मिसयुज भएको हो, गलत भयो, उहाँको तरिका गलत भयो, उहाँ गलत होइन, गलत तरिका भयो के। म मिडिया भनेको के पनि होइन भन्ने, त्यही मिडियाको भजाएर चाहिँ खाने, त्यही छोरोले गीत गाएर अब स्कुलमा पढ्न हालेको बच्चालाई एउटा एउटा बहाना गराएर सुटिङमा लिएर जाने, अनि सुटिङको मान्छेहरूले, फिल्म सुटिङको मान्छेले, म्युजिक भिडियोको मान्छेले पैसा दिएन भनेर भन्ने, अनि पढ्न लागेको विद्यार्थीलाई पढ्न दिने हो, छुट्टी भएको दिन लिएर आउने हो, पैसा दिन्छौ भने हामी ल्याउँछौँ, होइन भने हाम्रो बच्चा ल्याउनु भन्ने हो नि त। आफू लिएर जाने अनि दिनभरि कमाइ गरेको 2-4 हजार भए पनि लिने होला, अनि यताउति खर्च देखाउने होला, अनि बेलुका गएर चाहिँ उहाँ आफ्नो हिसाबले मोजमस्ती गर्ने हो कि अथवा उहाँको आफ्नो अन्त कतै काम छ कि त्यो त भगवान् जान्नु होइन। तर मैले भनेको त्यो बच्चाको पैसा आधा ठिक छ घर व्यवहारमा लगाउनु, उसको घरमा भाडा तिर्नु पर्ला, अरू परिवारको अरू खर्चहरू होला, तर आधा त उसको भविष्यको लागि एउटा ब्याङ्क ब्यालेन्स राखिदिनु। भोलिको दिनमा के थाहा छ र? आज गीत गाउन सक्यो बिचरा, भोलि गीत गाउन नसक्ला, आज एक्टिङ गर्न सक्छ भोलि नसक्ला, आज कसैले स्पोन्सर गरेर पढाएको होला भोलि नपढाउला, अनि के गर्ने त? त्यतिखेर रोडमा बसेर मागेर गीत गाएर भाँडा ठटाएर बस्ने त त्यो बच्चाले। अनि भोलि बाउले त स्वास्नी लिँदै हिँड्दै गर्ने रहेछ नि त, आमा नि पोइ बोकेर हिँड्ने, बुढो बोकेर हिँड्ने नि, त्यो बच्चाको के हुन्छ त भविष्य? कमसेकम अहिले मैले देखेको त उसको फुपूलाई, उसको हजुरबाउ हजुरआमालाई, उसको अरू परिवारको अरू सदस्यहरूलाई पनि सँगै राखेर बरु संयुक्त खाता खोलिदिएर त्यो बच्चाको चाहिँ नि जति जहाँबाट दुई चार पैसा आउँछ सचिनको नाममा राखिदिने र राम्रो एउटा होस्टेलमा जिम्मा लाउने, मैले त त्यही देख्छु।
पछिल्लो समय अत्यन्तै विवादमा पनि छ यो विषय, घर परिवारसँग भएको विवाद जुन छ, के लाग्छ घर टेक्ला जस्तो लाग्छ तेजेन्द्र परिवारको?
एकदमै हो। यस्तो हुन्छ, अब उसलाई त केही फरकै पर्दैन, केटी फरक पर्ने हो, आइमीहरूलाई नै फरक पर्ने हो, लोग्ने मान्छेलाई त के फरक पर्छ र? बिचरा त्यो आमा अर्को केटासित गयो कि अब त्यहाँ पनि बिचरा अब छोराको कुरा आउँछ, जसले नि सोध्छ उसलाई चाहिँ बरु डिस्टर्ब भइसक्यो भएको होला। अब उसलाई आमालाई त्यो महिलालाई त्यो सचिनको मम्मीलाई कति गाह्रो, यता बिहा गरेर नयाँ आएको ठाउँमा श्रीमान छोडौँ भनेदेखि यता पुरानो श्रीमानले चाहिँ नि श्रीमती लिएर बसिया छ, यता छोरो च्यापेर बसौँ भनेदेखि भोलि त्यो छोराको निम्ति नै लोग्नेले चाहिँ आफूलाई कतिखेर मार्छ, कसले आएर मार्छ, ब्ल्याकमेल गर्छ भने त्यो महिलालाई कति दुःख छ। लोग्ने मान्छेलाई त के छ र, भोलि एउटा स्विच फोनको सिम कार्ड बन्द गरिदिन्छ, विदेशतिर लगाइदिन्छ, इन्डियातिर लगाइदिन्छ, एउटा कतैतिर लुकेर बस्छ। तर आइमाईले त सक्दैन नि, आइमाईलाई गाह्रो छ नि। यताउति गर्ने दुःख समस्या र चिन्ता र टेन्सन र रिस्क त आइमाईलाई नै छ नि। त्यो आमाको चाहिँ चिन्ता लाग्छ मलाई।
सचिनको त जसले पनि माया गर्छ, ऊ त राम्रो प्रतिभा हो। तर त्यो आमालाई हेर्नुहोस् त बिचरा, आफ्नो बच्चाको लागि एउटा आमाले, म आमा भएको भएर बुझ्छु नि कति गाह्रो हुन्छ आफ्नो बच्चाको राम्रो पनि आमालाई एकदम खुसी हुन्छ, आमाले त्यत्तिकै बनोस् भन्ने चाहन्छ। झन् नराम्रो भयो भोलि केही घटना घट्यो भने त त्यो आमालाई त हो नि, ऊ तेरो बच्चा हो भन्छ, ऊ तेरो बच्चा यस्तो हुँदैन तैँले वास्ता नगरी कि भन्छ, यताउति गरेर समस्या पिर त आमालाई नै हो।
आँखाभरि आँसु आयो तपाईँको, रुन मन लाग्यो।
होइन, अब बच्चाको कुराले नि आमा, यो संसारमा आमा जति ठुलो कोही पनि छैन। त्यो सचिनको बुवाले जतिसुकै ठुलो गफ गरेर उसले दुनियाँ नेपाल अधिराज्य लेखेर दिने, आमाको अगाडि ऊ केही पनि होइन। आमाले नै पाउनुपर्छ अधिकार, आमाले हेर्न पाउनुपर्छ, आमाकै वरिपरि हुनुपर्छ। आमाले गरेन भने हजुरआमाको हुनुपर्छ, फुपूको हुनुपर्छ।
तेजेन्द्र परियारको हातमा छोडिदिएर हुँदैन।
एकदम उसको हातमा मात्र छोडेर हुन्न। हो, ऊ बाउ हो, कसले होइन भनेको छ र? अर्को कि बाउ बनेर आउनु पर्यो नयाँ, होइन? ऊ बाउ हो, बाउ आफ्नो ठाउँमा बस्नु पर्यो, आफ्नो काम गर्नु पर्यो के। त्यो छोराको लोगन्ते भएर झोला बोकेर छोरो कहाँ कहाँ जान्छ जाने, अनि छोरो काम गरेर खाएको, छोरोले सबले मन पराएको, सबले सपोर्ट गरेकोमा पनि बाउको कारणले गर्दा डिस्टर्ब भइरहेछ, बाउको कारणले सबले हात निकाल्छन्, यो चाहिँ ग्यारेन्टी हो।
कसरी सजेस्ट गर्न चाहनुहुन्छ उहाँहरूलाई?
यही हो, ऊ चाहे गाउँमा बसोस् चाहे काठमाडौँमा बसोस्, उसको पहिलो प्राथमिकता भनेको पढाइ हो। र पढाइ स्कुलबाट, होस्टेलबाट, बोर्डिङबाट सरहरूले म्याडमहरूले अनुमति दिएर छुट्टी भएको दिन उसले जान पाउँछ, म्युजिक भिडियोमा खेल्न जाने, सुटिङमा जाने, इन्टरभ्यूमा जाने होइन भने पहिलो प्राथमिकता उसको पढाइ हो। त्यसपछि मात्र दोस्रो प्राथमिकता भनेको उसको अरू एक्स्ट्रा एक्टिभिटिज मनोरञ्जनमा आउँछ। र उसले कमाएको पैसा भनेको उसको खातामा सिधै जाने र त्यसको संरक्षण भनेको उसको अभिभावकहरू, परिवारहरू को छ, उसलाई अलिकति माया गर्ने फुपू, उसको काका, हजुरबाउ हजुरआमा, उनीहरूको निगरानीमा हुनु पर्यो। उसको ब्याङ्कको स्टेटमेन्ट आउनु पर्यो, कति पैसा आएको छ।
हेर्दाखेरि रिस चाहिँ उठ्छ कि उठ्दैन त्यस्तो क्यारेक्टर देखाउँदा, बच्चाको अगाडि बसेर बुवा आमा त्यसरी झगडा गर्दा?
आमा न त्यस्तो गर्ने हो त त्यो बच्चाको दिमागमा कस्तो पर्यो होला। अब बच्चाले एकचोटि हेर्नु न इन्टरभ्यूमा, एकचोटि इन्टरभ्यूमा भन्छ बाबाले मम्मीलाई नभेट्नु भनेको छ भन्छ, अर्को इन्टरभ्यूमा म मम्मीलाई भेट्दिनँ भन्छ, अर्को इन्टरभ्यूमा मम्मीलाई भेट्न असाध्यै मन लागेको छ भन्छ। ल त्यो बच्चाको कस्तो बनाएको छ त्यो बच्चालाई च्याना पुटली जस्तो एकछिन भेट्दाखेरि त्यो बच्चालाई हेर खबरदार है, मम्मीलाई भेटिस् भने तँलाई गाउँमा पठाइदिन्छु म, त काठमाडौँ बस्न नि पाउँदैनस्, पढ्न नि पाउँदैनस्, खबरदार भनेर त्यो बाउले चाहिँ अथवा कसै अरू कसैले त्यो बच्चालाई चाहिँ कान भरेको जस्तो के। अनि त्यो बाउ देखेन भने एउटा बोल्छ, बाउ देख्यो भने अर्को, त्यहाँ घरै पछि एक्टिङ। यहाँ त दर्शक पनि अचम्म लाग्छ भने हामी कलाकार भन्यो, हामीभन्दा अरू को कलाकार छन् त, जातै कलाकारिता कलाकारिता देखाउँछन्, बदनाम हामी हुन्छौँ, पैसा कमाएर भाइरल उनीहरू हुन्छन्।
समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद मौका दिनुभयो मलाई दुई शब्द राख्ने। दर्शकहरू तपाईँहरू पनि सही सुनेर बुझेर र हेरेर पढेर मात्र होइन कि बुझेर सुनेर र यो कुराहरूलाई तपाईँहरूले पनि कमेन्ट गर्नुहोला, ताकि भोलिका दिनमा आउने यस्ता कञ्चन जस्ता, अनिसा जस्ता, यो हाम्रो यो अहिले पूर्ण भाइ जस्ता यस्ताहरू चाहिँ अब यो अशोक दर्जीको पनि एकचोटि यस्तै भएको थियो, हरेक यस्तो भइरहन्छ, यस्तो भइरहन्छ, यस्तो केही ठुलो कुरा होइन। र तपाईँहरू चाहिँ सही मान्छे को भनेर चाहिँ चिनेर मात्र कमेन्ट गर्नुहोस् है। हस् त।
Thank you, thank you.